हेलो गाइस, म चाहिँ अहिले चिप्लेढुङ्गातिर यसो डुल्दै जान लागेको। दिदी र म यसो हिँड्दै हिँड्दै जान लागेको चिप्लेढुङ्गातिर। अहिले चाहिँ हामी यता पन्थी गल्लीतिर ए चिप्लेढुङ्गाको भिडभाड साथी, भिडभाड त पुरा छ। ए चिप्लेढुङ्गाको भिडभाड दसैँको। अब हामी विशाल बजार जान लागेको। विशाल बजार चाहिँ माथि लेखेको छ, यहाँबाट भित्र हो। गेट बनाउन लागेको रहेछ। चाहिँ विशाल बजार। यो चाहिँ विशाल बजार उपल्लो तल, दुई तला छ। यो चाहिँ उपल्लो तल ठुलो छ। अहिले हामी लेक्सा जान लागेको छौँ। भान्जा र म लेक्सा जान लागेको। यसो धेरै पनि नगएको, के कस्तो भएर रहेछ यसो हेर्न जाने। बाटो त राम्रो रहेछ नि।
तलबाट पनि राम्रो छ, अर्को बाटोबाट।
गाडी
तल तल साइडमा
दुईजना जानु अगाडि।
लेक साइडको साइडमा।
स्ट्यान्डली र आकाश समात्नु सजिलो हुन्थ्यो कि स्ट्यान्डली।
त्यो अब यहाँबाट देखिन्छ।
ल यो चाहिँ लेक्साको है साथी। स्विमिङ नजान्दिनँ र बोट चढ्नु छ डर लाग्छ मलाई। आफूलाई स्विमिङ आउँदैन, साइक्लिङ गर्दाखेरि बोटिङ गर्ने त पर उता होइन र, त्यो अगाडि आँट्यो नि।
त्यो अगाडिबाट हो, यता यतातिर आउँछ।
बिस्तारै बिस्तारै गयो भने चाहिँ।
कुनातिर त होइन नआएन,
यता राम्रो छ फुल त्यहाँ बस्ने ठाउँ।
यता बस्नु लाग्छ।
कसैले
अहिले यता लेक साइडको यता उतिर आएको छौँ हामी, मन्दिर साइडतिर। फोटो होइन, राम्रो रहेछ। भैँस होइन हो यहाँ, भैँस चाहिँ होटल रहेछ।
यस्तो के हो थाहा छैन,
छ नि राम्रो राम्रो होटलहरू लेक साइडमा धेरै धेरै पुरानो होला यो, पहिले नि त यो त
नोटिसै गरेको छैन।
खेलाउने सम्बिला लैदिने जस्तो रहेछ।
मोटी गर्ने भाइ ग्रिन लेक
मर्निङ वाक इभिनिङ वाक गर्न राम्रो रहेछ ठाउँ नि।
ए आउँछ नि सब।
टक्क त्यहाँ रनिङ गर्दैछन् त्यो एकजनाले। यहाँ त पुरै गेम छ नि,
यसभित्र अब के के खेल्नु छ, के के खेल्नु छ, खेल्ने
सबै छ होला नि।
स्केट पार्क छ,
यहाँ आइन्छ ए यो
यो माथि छ कि।
हामी चाइनिज गुम्बातिर जानु लागेको। बिरुवा लगाएको दामी बनाउनु लागेको रहेछ। म पहिला क्याम्पस पढ्दा पोखरा बस्यो निकै, र पनि चाइनिज गुम्बाहरू कहिले नघुमेको, कहिले त आएको थिएन। आज यसो लेक साइडतिर आएको बेलामा टाइम थियो अनि जाने भन्छ भान्जाले, जाऊँ त नि भनेको र आएको। तल पार्किङबाट माथि गुम्बासम्म चाहिँ हिँडेर जानुपर्ने रहेछ। उकालो भान्जा र म यस्तो उकालो रहेछ, ठारे उकालो। लगभग लगभग 10 मिनटको उकालोपछि हामी गेटमा आउनु लाग्यो। यहाँ गेट रहेछ, लन्च पोइन्ट। होटलहरू रहेछ ठुल्ठुलो। चाइनिज गुम्बा गेट यहाँ रहेछ। तल न टिकटक न भिडियो देखेको थिएँ। भिडियो बनाउनु पाइन्छ पाइन्न सोध्नु पर्ला, लेखेको त थियो अरे बोर्डमा, पाइन्न होला जस्तो लागेको छ। यहाँ चाहिँ चाइनिज गुम्बा छ त्यहाँ। कोही नरहेछ नि, सबै फर्किसकेको रहेछ क्या। गुम्बा चाहिँ राम्रै रहेछ यस।
दुईवटा हिमाल देखिएछ त, तिनवटा। अलिक खुलेको हुनु भयो।
माछा पसिरहेको कि यो त खोल्यो? ऊ माथिपट्टि खोलेको छ, ऊबाट घर खोलेको छ क्या, पराटी खोलौँला होइन। फोटो खिच्छ है। नभए। यहाँ जुत्ता खोलेर जानुपर्ने जुत्ता चप्पल। हामी माभान्जा चाइनिज गुम्बा चढ्दैछौँ साथी। यताको यताबाट एक राउन्ड लगाउनु पर्यो है। तर ठिकै हो नि, यहाँ जुत्ता चप्पल खोल्नु लगाएर फोहोर हुन्थ्यो। शिवको मन्दिर माथि डाँडामा रहेछ। जानु चाहिँ बाटो अलिक साँघुरो छ अरे, उकालो छ अरे,
टाढा छ, टाढा।
टाढा पनि। ब्याग लिएर तान्छ होला, स्कुटरले अलिक गाह्रो हुन्छ होला है नि।
1, 2, 3।
हिमाल?
चारवटा हिमालय देखियो।
यो फेवाताल चाहिँ यता पर्छ तल।
अघि हामी माथि कुनातिर गएको। फेवाताल तलको साथी हो, तलको चाहिँ पोखरा भ्याली। परको खर्क जस्तो चाहिँ एयरपोर्ट, नयाँ एयरपोर्ट। साइलेन्स। यस्तो रहेछ। चाइनिज गुम्बा त्यो एउटा गुम्बातिर होला नि।
एउटा ए अर्को पनि छ, नयाँ छ।
यो वरिपरि यस्तो बनाएको रहेछ। यो घुमिसक्यो चाइनिज गुम्बा नि। अहिले चाहिँ साँझ पख भएर होला मान्छे छैन, सबै फर्किसक्नु भएको छ मान्छेहरू। घुमिसक्यो चाइनिज गुम्बा नि। ए त्यो नि भन्छ फर्किने अब। ल हामी चाहिँ फर्क्यौँ चाइनिज गुम्बा घुमेर नि। अब बिस्तारै बिस्तारै घरतिर जाने होला, रुमतिर। कोही पनि नआएको शान्त रहेछ।
घर जाने।
हामी चाहिँ मामा भान्जा हो। फुलै फुल रोपेको रहेछ यहाँ बारी बगैँचा। यो चाहिँ चाइनिज गुम्बा भन्दा तलको पार्किङ हो। ल है साथी हो, अर्को भिडियोतिर भेटौँला। अहिलेलाई बाई बाई। अब हामी घर फर्किन्छौँ। Bye bye.